नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रेस मैत्री कानुन निर्माण गर्ने प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। अग्रज पत्रकारहरूको अनुभव समेटिएको मेरो पत्रकारिता नामक पुस्तक विमोचन। सिराहाको लहान स्थित मालपोत कार्यालयमा बम विस्फोट गराएको आरोपमा प्रहरीद्वारा दुईजना पक्राउ। पक्राउ पर्नेमा सिराहाको सुखीपुरका रामरिजन यादव र लक्ष्मीपुर पतरीका अभिमन्यु गिरी। धनकुटा छथर जोरपाटीका नेवार समुदायले प्रयोग गर्दै आएको समाधि स्थल भत्काइएपछि आन्दोलित। स्थानीय डम्बर बहादुर थापाले कृषि फर्मको लागि चिहान भत्काए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतको फैसला उप पुनरावलोकन गर्न माग गर्दै निवेदन। नेकपा एमाले र माओवादी केन्द्र अलग अलग रहने निर्णय उप निवेदन। मोरङ मिक्लाजुङ गाउँपालिका 6 मा जङ्गली हात्तीको आक्रमण। आक्रमणबाट 50 वर्षीय यामबहादुर बोहराको मृत्यु। र पाँचौं राष्ट्रिय होराइजन बास्केटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबलाई। अब समाचार विस्तारमा। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रेस मैत्री कानुन निर्माण गर्ने बताउनु भएको छ। मोरङको विराटनगर महानगरपालिका 5 स्थित नेपाल पत्रकार महासंघ प्रदेश 1 को नवनिर्मित भवनको आज उद्घाटन गर्ने क्रममा उक्त कुरा बताउनु भएको हो। त्यस क्रममा प्रदेश 1 का अग्रज पत्रकारहरूको अनुभव समेटिएको मेरो पत्रकारिता नामक पुस्तक पनि विमोचन गरिएको छ। मुख्यमन्त्री राईले पत्रकारले नागरिकको प्रेस स्वतन्त्रताको पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै जिम्मेवार भएर पत्रकारिता गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले पत्रकार महासंघको आसन्न चुनावलाई लक्षित गर्दै मर्यादित पेसा बनाउन सहमतिमा नेतृत्व चयन गरिनुपर्नेमा सुझाव दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले आम सञ्चार नीति 2073 को परिधिमा रहेर प्रदेश सरकारले कानुन बनाउँदा त्यसमा रहेर अगाडि बढ्न आग्रह गर्नुभयो। भवन 76 लाख लागतमा निर्माण गरिएको छ। महानगरले प्रदान गरेको 1 कट्ठा जमिनमा भवन बनाइएको हो। सिराहाको लान स्थित मालपोत कार्यालयमा बम विस्फोट गराइएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। गत चैत्र 1 गते मालपोत कार्यालयमा विस्फोट हुँदा कर्मचारी र सेवाग्राही गरी 8 जना घाइते भएका थिए। उक्त घटनाको जिम्मेवारी तराई जनतान्त्रिक मुक्ति मोर्चा गोइत समूहले लिएको थियो। घटनाको 17 दिनपछि प्रहरीले सिराहाको सुखीपुर नगरपालिका 5 का 25 वर्षका रामरिजन यादव र सिराहाकै लक्ष्मीपुर पतारी गाउँपालिका 3 का 26 वर्षका अभिमन्यु गिरी पक्राउ परेको प्रदेश 2 प्रहरी कार्यालयले जनाएको छ। उनीहरू यसअघि पनि आपराधिक काममा संलग्न भएको पाइएको प्रहरीले बताएको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिकाको सिदुवा बजार र आसपासको क्षेत्रका नेवार समुदायले प्रयोग गर्दै आएको समाधिस्थल भत्काइएपछि आन्दोलित बनेका छन्। सिदुवा बजारका स्थानीय डम्बर बहादुर थापाले कृषि फार्म सञ्चालन गर्नलाई फार्मसम्म जाने बाटो खन्ने क्रममा 15वटा जति चिहान डोजर लगाई भत्काएपछि नेवार समुदायले आपत्ति जनाएका हुन्। नेवार समुदायका अनुसार करिब 200 वर्ष यतादेखि प्रयोगमा ल्याइएको थियो। 2031 सालको नापीमा पनि समाधिस्थल नै कायम भएको चिहानलाई भत्काउने कार्य समुदायमाथिको अतिक्रमण भएको सिदुवा बजार व्यवस्थापन समितिका अध्यक्ष शिवकुमार श्रेष्ठले बताउनुभयो।
हाम्रो यो समाधि स्थललाई कसरी बचाउने, सार्वजनिक सम्पत्तिलाई कसरी बचाउने, उसको पनि यो सार्वजनिक सम्पत्ति हो। तर उसले चाहिँ सीमा नाघेर हामीसँग परामर्श सल्लाह केही पनि नगर्ने, बाटो ल्याउँदा नि पारी तार्ने भएदेखि कहाँबाट तार्दा राम्रो हुन्थ्यो सल्लाह गरेर हामी सल्लाह दिन्थ्यौँ।
छथर जोरपाटी गाउँपालिकाले पनि उक्त स्थानलाई समाधिस्थलको रूपमा सूचीकृत गरेको छ। समाधिस्थललाई थप व्यवस्थित बनाउन आवश्यक प्रक्रिया अघि बढाइरहेको बेला सरकारवाला कसैलाई जानकारी नदिई व्यक्तिगत फाइदाको लागि गरिएको कार्य निन्दनीय भएको स्थानीय प्रकाश श्रेष्ठले बताउनुभयो।
त्यो च्यानहरू भत्काउने अनि बाटो बनाउने उसका लागि आफ्नो स्वार्थका लागि हरेक यहाँ चाहिँ कामहरू गरेको हुनाले यो एकदम गैर जिम्मेवारीपूर्ण काम छ। यो हाम्रो चाहिँ संरक्षण हुनुपर्छ। यो उसले गरेको क्रियाकलापको चाहिँ कानुनले के भन्छ, सार्वजनिक क्षतिलाई कानुनले व्यवस्थापन गरोस्।
दिवंगत भएको एक वर्ष पनि नपुगेका स्थानीय राजु श्रेष्ठको चिहान पनि मोटर बाटो खनेर लडाउन लागेको आफन्त पवित्रा श्रेष्ठले बताउनुभयो। उहाँले चिहान बनाउन महत्त्वपूर्ण तयारी भइरहेको अवस्थामा शव राखेको ठाउँ नै लड्ने अवस्थामा पुगेको दुखेसो गर्नुभयो।
एक हात त बाँकी छ नि यहाँनिर। अनि ठुलो पानी आउँदा यो च्यान यहाँ आइपुगेन त। अनि कसैको चित्त बुझ्छ? अनि मैले त्यही दिन फोन गर्दाखेरि म बिरामी भयो, बिरामी भएको 3 दिन भयो, म च्यान डाँडा गएको छुइनँ भन मलाई। त्यसो भन्ने हो त उनीहरूले कि सबैजनाको सम्झौता हुनुपर्छ?
यता चिहान डाँडामा डोजर लगाएर बाटो खनाउने डम्बर थापाले भने आफ्नो जग्गामा दर्शन बहुद्देशीय एग्रो कृषि फार्म खोलेकाले मुख्य सडकसँग जोड्न सडक विस्तार गरिएको बताउनुभयो। बाटो खन्दा केही चिहान भत्किएको भए तापनि 10-15 वटा चिहान नै भने नभत्किएको थापाले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नेकपा एमाले र माओवादी केन्द्रको रूपमा अलग अलग रहने गरी सर्वोच्च अदालतले गरेको फैसला उप पुनरावलोकनको माग गर्दै निवेदन दिनुभएको छ। सर्वोच्च अदालतमा आज दिएको निवेदनमा सर्वोच्च अदालतबाट संस्थागत नजिर वा कानुनी सिद्धान्त प्रतिकूल निर्णय भएकाले पुनरावलोकनको माग गरिएको छ। अदालतले गत फागुन 23 गते फैसला गरेको थियो। प्रचण्डले एमाले र माओवादीलाई अलग गरिदिने फैसला संवैधानिक र कानुनी जिम्मेवारीको सीमा नाघेर सर्वोच्च अदालतले कसैको राजनैतिक अभिष्ट पूरा गर्ने गरी फैसला गरेको आरोप पनि लगाउनुभयो। यता यस विषयमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतले पार्टी मिलाइदिने हो भन्दै व्यङ्ग्य गर्नुभएको छ। कृति समाचारमा अब विज्ञापन।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन। थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रालीले न्यु इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्राली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङ मिक्लाजुङ गाउँपालिका 6 मा जङ्गली हात्तीको आक्रमणबाट 50 वर्षीय यामबहादुर बोहराको मृत्यु भएको छ। गैराती 10 बजे छिमेकीको घरबाट टेलिभिजन हेरेर घर फर्किने क्रममा 3वटा जङ्गली हात्तीको आक्रमणमा परी गम्भीर घाइते हुनुभएको थियो। घाइते हुनुभएका बोहराको उपचारको लागि अस्पताल लाने क्रममा राति 11 बजे बाटैमा मृत्यु भएको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। जङ्गली हात्तीको आक्रमणबाट झापा, मोरङ, सुनसरी र सप्तरीमा वर्षेनी थुप्रै मानिसले ज्यान गुमाउँदै आएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले सामाजिक सुरक्षा भत्ता वृद्धि गरिने बताउनु भएको छ। काठमाडौँ स्थित रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सवको क्रममा प्रधानमन्त्री ओलीले साउन 1 गतेदेखि लागू हुने सामाजिक सुरक्षा भत्ता वृद्धि गरिने बताउनुभयो। उहाँले सामाजिक सुरक्षा भत्ता बढ्ने भनेर सुन्दा मान्छेहरूमा छटपटी हुने भन्दै व्यङ्ग्य पनि गर्नुभयो। उहाँले कसैलाई निन्द्रा लाग्दैन भने नलागोस् भन्दै टिप्पणी गर्नुभएको छ। तेह्रथुमको बसन्तपुरका महिलाहरूलाई होटल व्यवस्थापन तथा होमस्टे सञ्चालन सम्बन्धी तालिम दिएपछि पर्यटकहरूको लागि घरवास तयारीमा लागेका छन्। लघु उद्यम विकास कार्यक्रम मेटपाले 7 दिने तालिम सञ्चालन गरेको हो। यहाँका महिलाहरू होमस्टे घरवासको तयारीमा जुटेका छन्। होमस्टेमा स्थानीय स्तरमा पाउने कच्चा पदार्थ प्रयोग गर्ने तयारी भइरहेको सरस्वती लिम्बूले बताउनुभयो।
अब जस्तै यहाँको स्थानीय कच्चा पदार्थ भन्नाले लाली गुराँसको जुस भयो, ऐसलुको रक्सी भन्छ हिउवा, त्यसलाई नै अब गरेर सदुपयोग गरेर सृजनशील गर्न सकिन्छ।
लालीगुराँस नगरपालिकाको सहयोगमा सञ्चालन भएको तालिममा 15 जना स्थानीय महिला सहभागी बनेका थिए। पाहुनाहरूका लागि कसरी आकर्षण गर्न सकिन्छ भन्ने बारे सिप प्रदान गरिएको प्रशिक्षक हस्त तामाङको भनाइ छ।
विशेष गरी तपाईँको यहाँनिर पाउने उत्पादन चिज के हो मुख्य विशेष पाउने, अब जस अन्त पनि नपाउने यहीँको भएकोलाई चाहिँ जस ताकि कस्टमर चाहिँ तपाईँको अन्त नगइकन यहीँ आओस् भन्ने कुरालाई हामीले तपाईँको अहिले तपाईँको लाली गुराँसलाई हेरेको छौँ होइन। त्यहाँबाट बन्ने तपाईँको जुसहरूदेखि लिएर तपाईँको यहाँनिर माथि तपाईँको अरू चिजहरूलाई पनि विशेष फोकस दिने हिसाबले सर हामीले त्यो अनुसारको तयारी छ सर।
गृहिणीलाई व्यावसायिक बनाउने उद्देश्यले प्रदान गरिँदै आएको लालीगुराँस नगरपालिका मेटपाका कार्यक्रम संयोजक छत्र श्रेष्ठ बताउनुभयो।
घर गृहस्थीमा संलग्न महिलाहरूलाई चाहिँ आफ्नै घरमा बसेर स्थानीय स्तरमा गर्न सकिने उद्योग व्यवसायहरूमा चाहिँ उहाँहरूलाई लगाउने र एउटा महिला उद्यमी व्यवसायी भएर केही पैसा आर्जन गर्न थाल्छ, त्यो घरको चाहिँ हरेक कुरामा उहाँको संलग्नता हरेक।
पर्यटकहरू आउने यस क्षेत्रमा घरवास आवश्यक पनि छ, जसले आर्थिक रूपमा पनि महिलाहरू सबल बन्ने विश्वास गरिएको छ। अब खेल खबर। धरानमा जारी 5औं राष्ट्रिय होराइजन बास्केटबल प्रतियोगिताको उपाधि काठमाडौँको त्रिभुवन आर्मी क्लबले जितेको छ। उपाधि जित्दै नगद 1 लाख रुपैयाँ प्राप्त गरेको छ। श्री माविको बास्केटबल कोर्टमा आज सम्पन्न फाइनल प्रतियोगितामा लुम्बिनी प्रदेश स्थित रूपन्देही जिल्ला बास्केटबल टिमलाई 91-54 अङ्कले पछि पार्दै उपाधि जितेको हो। यता उपविजेता बनेको रूपन्देहीले नगद 50,000 रुपैयाँ प्राप्त गरेको छ। विजेताहरूलाई धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राई, धरान सत्रका वडाध्यक्ष सूर्यकुमार भट्टराई, नेपाल बास्केटबल सङ्घका उपाध्यक्ष सुरज लामा लगायतले पुरस्कार वितरण गर्नुभयो। प्रतियोगितामा मोस्ट भ्यालुएबल खेलाडीलाई 10,000, म्यान अफ the म्याचलाई 3,000 र सर्वाधिक स्कोर गर्नेलाई 5,000 रुपैयाँ प्रदान गरिएको आयोजक होराइजन क्लबका अध्यक्ष बसन्त राईले जानकारी दिनुभयो। प्रतियोगितामा प्रदेश 1 का 5, बागमती प्रदेशका 2 र लुम्बिनी प्रदेशका 1 गरी कुल 8वटा टिम सहभागी बनेका थिए। प्रदेश 1 का छनौट भएका टिमलाई मात्रै प्रतियोगितामा सामेल गराइएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रेस मैत्री कानुन निर्माण गर्ने प्रदेश 1 का मुख्यमन्त्री सेदन राईको भनाई। अग्रज पत्रकारहरूको अनुभव समेटिएको मेरो पत्रकारिता नामक पुस्तक विमोचन। सिराहाको लहान स्थित मालपोत कार्यालयमा बम विस्फोट गराएको आरोपमा प्रहरीद्वारा 2 जना पक्राउ। पक्राउ पर्नेमा सिराहाको सुखीपुरका रामरिजन यादव र लक्ष्मीपुर पतरीका अभिमन्यु गिरी। धनकुटा छथर जोरपाटीका नेवार समुदायले प्रयोग गर्दै आएको समाधि स्थल भत्काइएपछि आन्दोलित। स्थानीय डम्बर बहादुर थापाले कृषि फर्मको लागि चिहान भत्काए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतको फैसला उप पुनरावलोकन गर्न माग गर्दै निवेदन। नेकपा एमाले र माओवादी केन्द्र अलग अलग रहने निर्णय उप निवेदन। मोरङ मिक्लाजुङ गाउँपालिका 6 मा जङ्गली हात्तीको आक्रमण। आक्रमणबाट 50 वर्षीय यामबहादुर बोहराको मृत्यु। र 5औं राष्ट्रिय होराइजन बास्केटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबलाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।